कोरोना भाइरस कोभिड-19 को संक्रमण दर दैलेख जिल्लामा पनि दिन प्रतिदिन बढ्दै गएको छ। जिल्लामा हालसम्म 2200 बढी व्यक्तिहरूलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट 16 जना नागरिकहरूले ज्यान गुमाइसक्नु भएको छ। संक्रमणको नियन्त्रण, रोकथाम र संक्रमितहरूको उपचारमा सरकारी निकायहरूबाट पहल भइरहेका छन्। सरकारी निकायबाट भइरहेको पहललाई थप सहयोग पुर्याउन गैर सरकारी निकायहरूले समेत आफ्नो भूमिका निभाउँदै आएका छन्। सोही क्रममा सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेखले दैलेखको आठबीस नगरपालिका र दुल्लु नगरपालिका तथा अछामको पंचदेवल विनायक नगरपालिकालाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। डीसीए नेपालको आर्थिक सहयोगमा सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेखले स्वास्थ्य सामग्री सहयोग गरेको हो। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि प्रयोग हुने स्वास्थ्य सामग्रीहरू हस्तान्तरण भइसकेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस कोभिड-19 को संक्रमणलाई रोकथाम तथा नियन्त्रण र संक्रमितहरूको उपचारमा सहयोग पुर्याउन स्थानीय तहलाई स्वास्थ्य तथा सरसफाई सामग्री हस्तान्तरण गरिएको हो। संस्थाका अनुसार दुल्लु नगरपालिकालाई 8000 थान नर्मल मास्क, 200वटा N95 mask, 300 बोतल सेनिटाइजर, 20 थान प्लास्टिकको डस्टबिन, 20 थान स्टिल फिल्टर र 200 थान साबुन हस्तान्तरण गरिएको छ। यस्तै आठबीस नगरपालिकालाई भने 5000 थान नर्मल मास्क, 100वटा N95 mask, 200 बोतल सेनिटाइजर, 10 थान प्लास्टिकको डस्टबिन, 20 थान स्टिल फिल्टर र 200 थान साबुन हस्तान्तरण गरिएको छ। यस्तै अछामको पंचदेवल विनायक नगरपालिकालाई भने 5000 थान नर्मल मास्क, 100वटा N95 mask, 200 बोतल सेनिटाइजर, 10 थान प्लास्टिकको डस्टबिन, 20वटा स्टिल फिल्टर र 200वटा साबुन हस्तान्तरण गरिएको छ। संस्थाले अछाम र दैलेखका दुईवटा गाउँका घर परिवारलाई समेत स्वास्थ्य तथा सरसफाई सामग्री वितरण गरिसकेको छ। अछामको पंचदेवल विनायक नगरपालिका वडा नम्बर 4 को कुजेडा गाउँका 29 घर परिवारलाई नर्मल मास्क, सेनिटाइजर, प्लास्टिकको डस्टबिन, स्टिलको फिल्टर र साबुन सहयोग गरिएको हो। यस्तै आठबीस नगरपालिका 3 स्थित कुमालखाडा गाउँका 31 घर परिवारलाई स्वास्थ्य तथा सरसफाई सामग्रीहरू वितरण गरिएको छ। उनीहरूलाई नर्मल मास्क, सेनिटाइजर, प्लास्टिकको डस्टबिन, स्टिलको फिल्टर र साबुन वितरण गरिएको हो। कुजेडा गाउँ क्लाइमेट स्मार्ट भिलेज हो भने कुमालखाडा गाउँ नमुना गाउँको रूपमा विकास भइरहेको छ। यहाँका किसानहरूले व्यावसायिक रूपमा तरकारी तथा पशुपालन गरिरहेका छन्। स्वास्थ्य तथा सुरक्षाका मापदण्डहरू अपनाएर तरकारी बिक्री वितरण गर्न सहज होस् भन्नका लागि स्वास्थ्य तथा सरसफाई सामग्री वितरण गरिएको हो। यति मात्र होइन, सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेखले दुल्लु नगरपालिकाका 400 परिवारलाई स्वास्थ्य सामग्री वितरण गरेको छ।
कोभिड-19 को जुन महामारीको अवस्था छ, यसमा चाहिँ यो अवस्थामा पनि समुदायलाई हामीले सुरक्षित बसौँ, सचेत हौँ र सुरक्षित बसौँ भन्ने जुन हामी सन्देश लगायो, त्योसँगै हामीले साबुन र मास्क चाहिँ अलिकति केही जनचेतना जगाउनको लागि सँगसँगै सुरक्षित हुनको लागि सानो भए पनि सहयोग गरौँ भन्ने हिसाबले तपाईँहरूको आएको छ। यो एकदम तपाईँहरूले चाहिँ यसलाई सही रूपले सदुपयोग गर्नुहोला, प्रयोग गर्नुहोला भन्ने मेरो अनुरोध छ। यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ आफू बच्ने र अरूलाई बचाउने अवस्था हो। त्यतातिरबाट हामी सबै सचेत भयौँ भने अहिले लकडाउनको अवस्था छ, निषेधाज्ञा छ, यो बेला चाहिँ हामी घरबाट बाहिर निस्किने, निषेध कामका लागि मात्रै निस्किने, बाहिरबाट आउँदाखेरिमा घरभित्र पस्नुभन्दा अगाडि चाहिँ साबुन पानीले हात धुने, यस्ता उहरू चाहिँ एकदम सचेतनाका कुराहरू तपाईँले ध्यान दिनुभयो भने हामी कोभिडबाट आफू पनि बच्छौँ र अरूलाई पनि बचाउँछौँ।
देश कोभिडको दोस्रो चरणले आक्रान्त छ र त्यसबाट हामी पनि अछुत हुन सकेका छैनौँ। भारतको बम्बईबाट आउनुभएका 38 वर्षका एकजना युवा दुल्लु नगरपालिका वार्ड नम्बर 2 को पहिलो डेथ भएपछि अहिले दुल्लु नगरपालिका क्षेत्र र विशेष गरी दैलेख जिल्लाका विभिन्न ठाउँमा कोभिडका बिरामीहरू देखिने गरेका छन्। यही सन्दर्भमा हामीले भर्खरै दुल्लु अस्पताल व्यवस्थापन समितिको बैठक बसेर आउँदैछौँ र त्यहाँ स्थानीय तहमा नागरिकहरू सङ्घ प्रदेश स्थानीय तहको भए पनि आपत सङ्कटको बेला नागरिकहरू एकमुष्ट रूपमा स्थानीय तहका जनता अथवा नागरिक भएको फिलिङ हामीले गरिरहेका छौँ र यो बिचमा कोभिडका सबै वडा जस्तोमा करिब करिब लक्षणहरू देखिएका छन्। हामीसँग अहिले 1000 जति भिटिएम किटहरू छन् भने 300 जति यो अरू एन्टिजेन किटहरू छन् र त्यो मार्फत चेक जाँचलाई अगाडि बढाएको छौँ र दुल्लु नगरपालिकामा भएका 6 जना मध्ये 3 जना ल्याबका साथीहरू कोही अध्ययन विधामा कोही नोकरी छोडेर गएको अवस्थामा 3 जनाबाट हामीले अधिकतम प्रयोग गरेर दुल्लु क्षेत्रमा आउने, विशेष गरेर यो क्षेत्रका दुल्लु नगरपालिका बाहेकका पनि भैरवी चामुण्डा अन्तका मान्छेहरू आउनुभयो भने चेक जाँच गर्ने गरेका छौँ र दुल्लु नगरपालिकाले दुल्लु अस्पताल मार्फत सेवालाई अगाडि बढाइरहेको अवस्था छ। र यही बिचमा कोभिडको त्रासकै बिचमा पनि पोजिटिभहरूलाई दुल्लु नगरपालिकाको एम्बुलेन्सले बोकेर हिजो मात्रै एकजना सिरियस बिरामीलाई सुर्खेत पठाएको थियो भने अहिले पनि वार्ड नम्बर 4 को बगडाको एकजना अर्को अस्ति सुर्खेतबाटै पोजिटिभ भएर आएको, तर होम आइसोलेसन बसिरहेको मान्छे फेरि अहिले समस्या भएपछि दैलेख पठाउने कि सुर्खेत पठाउने छलफल गर्नलाई एम्बुलेन्स पठाइरहेको छौँ। यसरी नागरिकलाई सुरक्षा दिने काममा अगाडि बढेको होला। हामीसँग मन भएको तर धन नभएर अलिक समस्यामा परिरहेको बेला डिसिए र सोसेक दैलेखले हामीलाई यो सुरक्षा सामग्री उपलब्ध गराएर सहयोग गरेको छ। यस्तै गरेर अब यो त्यति सहयोगले मात्रै हामीले फेरि बचाउन गाह्रो भयो हुनाले थप सहयोगको पनि अन्य विकास सहायता संस्थाहरूसँग अनुरोध गर्दै अगाडि बढ्ने कुरा गर्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गत वर्ष पनि हामीलाई नगरपालिकालाई सहयोग भएकै थियो, यसको लागि हामी धेरै आभारी छौँ नगरपालिका तर्फबाट। अहिले पनि हामी विशेष गरी अस्ति मैले सामाजिक सेवा केन्द्र सोसेक मार्फत चिठी पठाएको छौँ। हामीले सकेसम्म अबको अवस्था भनेको नागरिकलाई बचाउने नै अवस्था हो, कोभिडबाट भन्दा पनि अब यहीबाट मर्ने सम्भावना बढी हुनाले मैले अस्ति चिठी पठाएको छु। त्यो चिठीलाई सकेसम्म यथाशीघ्र तपाईँहरूले कार्यान्वयन गर्ने गरी अगाडि बढाइदिनु भयो भने म आभारी हुनेछु। धन्यवाद।
यसमा
सोसेक नेपालले गत वर्ष पनि धेरैचोटि स्वास्थ्य सामग्री लगायत खाद्यान्न सामग्री पनि सहयोग गरेको थियो प्रभावितहरूलाई वितरण गर्नको लागि। र अहिले पोहोरको भन्दा यो अहिलेको चाहिँ दोस्रो चरणको जो कोभिड आएको छ, यसले अझ विश्व महामारीलाई फेरि जोखिम बनाएको हुँदा यसलाई हाम्रो मतलब नगरपालिकाको क्षमता साधन स्रोतले मात्रै धान्न नसक्ने हुँदा अब धेरै चाहिँ सङ्घ संस्थाहरूसँग हामीले अभिनय गरिरहेका छौँ र तपाईँले पहिलोचोटि यो सोसेकले पहिलोचोटि जो यस्तो स्वास्थ्य सामग्री सम्बन्धी राहतका कार्यक्रमहरू वितरण गरेको छ, यसलाई हार्दिक धन्यवाद दिन्छौँ। र यस्ता कार्यक्रमहरू चाहिँ यस्तो चाहिँ सहयोगको पटक पटक अपेक्षा राख्दै फेरि पनि तपाईँलाई चाहिँ हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
यो विश्व महामारीको रूपमा फैलिएको कोभिड यो दोस्रो चरणमा आइपुगेको छ। हाम्रो नगरपालिकाको मानवीय एउटा संवेदनालाई चाहिँ ख्याल गरेर हामीलाई जुन प्रकारको यो सहयोग भएको छ, दोस्रो भेरिएन्ट जुन यो कोभिडको आएको छ, यसले हामीलाई एकदमै त्रसित अवस्थामा चाहिँ ल्याएको छ। जुन देशभरि यसको त्रास छ र हामी पनि नगरवासीहरू त्रासमा छौँ र मानवीय सुरक्षाका लागि जुन खालको यहाँहरूले स्वास्थ्य सामग्रीहरू हामीलाई दिनुभएको छ, यसका लागि म चाहिँ सोसेक नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ हामीलाई पटक पटक सहयोग गरिराख्नु भएको छ। आज यहाँहरूले गर्ने कार्यक्रमहरू त छँदै थियो र एउटा चाहिँ महामारीका बेला रोगले चाहिँ समुदायलाई त्रसित बनाएको बेला यसको जनचेतनासँगै हामीलाई चाहिँ जुन स्वास्थ्य सामग्री उपलब्ध भएको छ, यसले हाम्रो नगरपालिकालाई थोरै भए पनि राहत महसुस भएको छ भन्ने।